अछाममा कुनै समय प्रशस्त मात्रामा दुग्धजन्य पदार्थ उत्पादन हुने गरेको थियो, तर पछिल्लो समय दुग्धजन्य पदार्थको अभाव भएको छ। युवाहरू विदेश पलायन हुने क्रम बढेसँगै कृषकहरूले गाई भैँसी पाल्न छोडेका छन्, जसको कारण दुग्धजन्य पदार्थको अभाव भएको हो। कृषकहरूले गाई भैँसी बाहिरी जिल्लामा बेचबिखन गर्दा दुग्धजन्य पदार्थको उत्पादन घटेको व्यवसायीहरू बताउँछन्।
दही दुधको कारणले नै अब ग्राहकहरू घट्दैछन्। त्यति साह्रो गाउँघरका मान्छे पनि दही दुध खानबाट धेरै वञ्चित भएका छन्। त्यसै हुनाले त्यसकारण अब यो दही दुध बढाउनको लागि गाउँघरमा चाहिँ भैँसीहरू तिनीहरू बेचिदिनु भएन, त्यो भैँसी बेच्न रोकथाम लगाउनु पर्यो। सम्बन्धित निकायले पनि केही पहल चालिदिनु पर्यो।
अछाममा गाई भैँसी पाल्ने पेसा नै लोप हुन थालेको छ। अहिले जिल्लामा दुग्धजन्य पदार्थ बाहिरबाट आयात गर्नुपर्ने भएको छ। जिल्लामा भएका गाई भैँसी बेचबिखनमा रोक लगाउनु पर्ने कृषकहरूको भनाइ छ।
यो अहिले भैँसी यहाँबाट धेरै अछाम जिल्लाबाट अन्त जिल्ला जाने प्रकोप धेरै एकदम बढेको र अनि हामीले यो के अरे सम्बन्धित निकायलाई यो।